मैले हिजो हजुरको टेक्निक युज गरेर फर्स्ट भएको थिएँ।
केमा?
अस्ति स्पेलिङ कन्टेस्टमा।
कसरी?
जस्तो हजुरले भन्नुभयो नि, पद्मासनमा बसेर जे कुरामा ध्यान लगाइन्छ त्यो कुरा राम्रै याद हुन्छ भन्नुभयो, त्यो कुरा युज गरेँ।
अनि अरू टेक्निक चाहिँ कसरी? इन्टरभ्यू चाहिँ राम्रो दिएको छ भाइले, तपाईँले युट्युबमा फेसबुकमा होइन राम्रो दिएको छ भाइ, हो युट्युबमा फेसबुकमा हेर्न सक्नुहुन्छ। हाम्रो भाइ स्टार हुँदैछ चाँडै। ठिक छ ल, give me high five.
Spelling कसरी याद गर्ने भन्ने कुरा सिकाउनु भयो। त्यसबाट तपाईँले कति वटा स्पेलिङ याद गरेर तपाईँ फर्स्ट हुनुभयो नि?
163। पहिला त त्यस्तो भएपछि कन्सोलेसन प्राइज मात्र हुन्थ्यो, फर्स्ट त हुँदै हुन्थेन।
ए ओके, मिन तपाईँलाई चाहिँ फर्स्ट अहिलेसम्म भएको थिएन यो कम्पिटिसनमा चाहिँ, स्पेलिङ कम्पिटिसनमा चाहिँ?
स्पेलिङमा होइन, कुनैमा नि फर्स्ट भएको थिएन। त्यही एउटा च्याकलमाडी बस्ने अनि त्यो याद गर्ने र अर्को त स्टेजमा जाँदा लामो सास लिएर छोड्ने गरेपछि, नत्र एप्पलको नि एपिपिएल भन्दा एप्पल भनिन्छ अनि एफपिपिपिपिएलई भन्ने हुन्छ के। मेरो एजकाले भन्दा नि मेरो एजभन्दा तलकाले पनि भन्न सक्छ नि। अर्पण सर ज्यादै राम्रो हुन्छ, उहाँले जे सिकाउनुहुन्छ राम्रो सुन्नुपर्छ र उहाँले सिकाएको कुराहरू राम्रोसँग अप्नाउनुपर्छ।
नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, राजन घिमिरे, म त्रिपुरेश्वरबाट 6मा अरण्यको सेकेन्डरी बोर्डिङ स्कुल।
अर्पण शर्मा सरसँग विभिन्न विषयमा स्पेलिङ कसरी याद गर्ने, साथसाथै तपाईँको विभिन्न ल्याङ्ग्वेज कसरी, ल्याङ्ग्वेजको वर्ड मिनिङहरू कसरी लिङ्क गर्ने एकअर्कामा होइन, साथसाथै तपाईँको आफ्नै कोर्सको कुराहरू, साइन्सको कोर्सको होस् चाहे तपाईँको सोसलको कुराहरू होस्, तपाईँलाई हरेक कुराहरू उहाँले सिकाइराख्नु भएको छ होइन, कसरी लिङ्क गर्ने, कसरी याद गर्ने भन्ने कुराहरू। तपाईँले यसबाट केमा युटिलाइज गर्नुभएको छ यो मेथडलाई?
स्पेलिङमा।
स्पेलिङमा प्रयोग गर्नुभएको छ। ओके, तपाईँ स्पेलिङमा यसलाई कसरी प्रयोग गर्नुभयो र त्यसको केही नतिजाहरू तपाईँले ल्याउनु भएको छ?
जे कुरामा फोकस गरिन्छ त्यही कुरामा फोकस गरेपछि त्यो कुरा राम्रोसँग याद हुन्छ भन्नुभयो। मैले त्यो ट्रिक एउटा अप्नाएँ। र अर्को, जब हामी ठुलो ठाउँमा जान्छौँ नि तब सास अनि दिलको धड्कन धेरै ठुलो हुन्छ, त्यतिखेर हामीले लामो सास लिनुपर्छ अनि छोड्नुपर्छ अरे, त्यही गरेँ,
ओके, लामो सास लिएर लामो सास छोड्यो भने चाहिँ त्यसले हाम्रो हार्ट बिटलाई चाहिँ केही हदसम्म कन्ट्रोल गरिदिन्छ होइन, अनि तपाईँलाई डर लाग्न अलिकति कम हुन्छ हो, कन्फिडेन्ट पनि बिल्डअप हुँदै जान्छ हो।
कन्ट्रोल गर्छ अनि कन्फिडेन्ट हुन्छ।
ओके, तपाईँलाई जुन अर्पण सरले कसरी पद्मासनमा बस्ने भन्ने कुरा सिकाउनु भयो, किन बस्ने भन्ने कुरा पनि सिकाउनु भयो, त्यो आज मात्रै एप्लाई गर्दै हुनुहुन्छ कि यो ट्रेनिङ लिइसकेपछि अब सधैँ एप्लाई गर्नेवाला हुनुहुन्छ?
यो मैले जहिले चलाउने गरेको छु।
तपाईँले जुन उहाँले स्पेलिङ कसरी याद गर्ने भन्ने कुरा सिकाउनु भयो, त्यसबाट तपाईँले कति वटा स्पेलिङ याद गरेर तपाईँ फर्स्ट हुनुभयो नि?
163
163वटाको स्पेलिङ याद गर्नुभयो। कति टाइम लाग्यो?
लाग्यो, एक दिन आधी दिन।
आधा दिन, एक दिन जति लाग्यो। अनि एक दिन आधा दिन पहिला चाहिँ यसरी तपाईँले यदि यो टेक्निक एप्लाई गर्नु भएको थिएन भने कति दिन लाग्थ्यो, कति टाइम लाग्थ्यो?
पेपरै पाएको 2 दिन भएको थियो त्यत्तिकै। पहिला त त्यस्तो भएपछि कन्सोलेसन प्राइज मात्र हुन्थ्यो, फर्स्ट त हुँदै हुन्थेन।
ए ओके, मिन तपाईँलाई चाहिँ फर्स्ट अहिलेसम्म भएको थिएन यो कम्पिटिसनमा चाहिँ, स्पेलिङ कम्पिटिसनमा चाहिँ?
स्पेलिङमा होइन, कुनैमा नि फर्स्ट भएको थिएन आजसम्म,
ए ओके, तर तपाईँ यसपालि फर्स्ट हुनुभयो होइन? Okay, great, clap for you. तपाईँले चाहिँ स्पेलिङ जति पनि आधा दिन एक दिनमा याद गर्नुभयो भन्नुभयो नि, गाह्रो भएको थियो कि सजिलो भएको थियो?
सजिलै भएको थियो।
सजिलो भएको थियो, आरामले तपाईँको इमेज बनेको थियो।
त्यही एउटा च्याकलमाडी बस्ने अनि त्यो याद गर्ने र अर्को त स्टेजमा जाँदा लामो सास लिएर छोड्ने गरेपछि, नत्र एप्पलको नि एपिपिएल भन्दा एप्पल भनिन्छ अनि एफपिपिपिपिएलई भन्ने हुन्छ के,
ए ओके, मेन स्पेलिङ नै मिस्टेक हुन जान्थ्यो। अनि उहाँको ट्रेनिङ पश्चात तपाईँले चाहिँ स्पेलिङ भन्दा पनि आफूलाई कसरी सम्हालेर भन्ने कुराहरू सिक्नुभयो हो।
अनि आफूलाई कम्फर्टेबल पारे।
यस विषयमा तपाईँले अरूलाई के भन्न चाहनुहुन्छ? मिन सजिलो छ, गाह्रो छ, बनाउन हामीले पनि सक्छौँ, मिन तपाईँको एजकोले पनि सक्नुहुन्छ।
मेरो एजकाले भन्दा नि मेरो एजभन्दा तलकाले पनि भन्न सक्छ नि। अर्पण सर ज्यादै राम्रो हुन्छ, उहाँले जे सिकाउनुहुन्छ राम्रो सुन्नुपर्छ र उहाँले सिकाएको कुराहरू राम्रोसँग अप्नाउनुपर्छ भन्ने तर्क राख्न चाहन्छु म।
ओके, अनि उहाँको जति पनि सिकाउनु भएको कुराहरू छन् त्यो बच्चादेखि लिएर मिन तपाईँहरूको एजकोदेखि लिएर ठुल्ठुला सबैलाई पनि उत्तिकै बेनिफिसियल छ हो। ओके, तपाईँको समयको लागि अनि तपाईँको भविष्यको उज्जवल कामना गर्दै धन्यवाद दिन चाहन्छु।